आर्थिक वर्ष 2073-74मा होटल सञ्चालनका लागि वैदेशिक लगानी 3 खर्ब रुपैयाँको प्रतिबद्धता आएको छ। वैदेशिक प्रतिबद्धता कार्यान्वयन नभए पनि स्वदेशी लगानी भने बढेको देखिन्छ। नेपालमा हालसम्म 10 खर्ब भन्दा बढी लगानी होटल क्षेत्रमा छ। अहिले विभिन्न पर्यटकीय स्थलमा तारे होटल सञ्चालनका लागि लगानीकर्ताहरू बढेको पर्यटन विभागले जनाएको छ। नेपालमा सञ्चालित 130 होटल मध्ये यसअघि काठमाडौँका हिमालय होटल र शङ्कर होटल मात्र चार तारे होटलमा वर्गीकरण थिए। हाल 2 वर्ष अवधिमा 6वटा चार तारे होटल वर्गीकरणमा परेका छन्। नेपालमा जम्मा 12वटा 5 तारे होटल छन्, जसमध्ये काठमाडौँको नयाँ बानेश्वरमा रहेको होटल एभरेस्ट र पोखराको the Phulbari होटल सञ्चालनमा छैनन्। हाल निर्माणाधीन रहेका 5 र 4 तारे होटलमा 32 अर्ब 59 करोडको लगानी रहेको छ।
इन्टरनेसनल मापदण्डमा आधारित रहेर जुन हाम्रो होटल स्ट्यान्डर्ड 2070 छ, त्यो भन्दा पनि राम्रा होटलहरू बनेका छन् कि त्यसले गर्दा चाहिँ होटल सेक्टर अहिले सबैभन्दा स्मुथ छ कि जस्तो लाग्छ। त्यो चाहिँ छ। अहिले अब 2020मा आउने पर्यटकहरूलाई चाहिँ हामीले ह्यान्डल गर्न सक्छ, अहिलेको होटल सेक्टरले ह्यान्डल गर्न सक्छ।
होटल क्षेत्रमा लगानी बढे पनि सरकारी नीति नियम अझै सबल हुन सकेको छैन। होटल उद्योगलाई राष्ट्रिय प्राथमिकताको उद्योगमा नराख्नु दुखद भएको होटल एसोसिएसनले जनाएको छ।
सहायकको रूपमा यो होटल इन्डस्ट्रीले आफ्नो कार्य गर्न सक्छ। यसैले राष्ट्रिय प्राथमिकतामा नपारुन्जेलसम्म होटल इन्डस्ट्री अलिकति व्यक्तिगत अथवा एउटा निश्चित समूहको हुन जान्छ र यसमा लगानीकर्ताहरूको आकर्षण त्यति रहँदैन अथवा त्यो सञ्चालन भएका होटलहरू छन् भने पनि ती होटलहरू त्यति हौसिएर अथवा उत्प्रेरणाका साथमा सञ्चालन हुन पाउँदैनन्।
सन् 2020 भित्र सरकारले 20 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ, जसमा होटल क्षेत्रले 25 लाख पर्यटक धान्न सक्छ।